आमा, मेरो एसईई परीक्षा पनि सकियो। आजबाट त म आनन्दले सुत्न पाउँछु।
त्यही लाटी, सुतेर जिन्दगी चल्छ? भर्खर त एसईई सकिँदैछ, जिन्दगी कति लामो छ। एसईई दिँदैमा जिन्दगी सबै सकिँदैन नि, भर्खर त सुरुवात हुँदैछ। त्यहाँ खाजा राखिदिएको छु, खाजा खाएर आएर यहाँ मलाई सघा।
आमा, पानी दिनुहोस्। आमा, म त अब पढ्दिनँ है, कति पढ्नु, वाक्क लागिसक्यो।
अनि नपढेर के गर्छस् त?
म त अब विदेश जाने हो।
अनि यति सानै उमेरमा विदेश गएर चाहिँ के गर्छस्? न हातमा केही सिप छ, भने जस्तो सजिलो हुँदैन नि अर्काको देशमा।
होइन, के को गन्थन मन्थन हो आमा छोरीहरूको?
नमस्ते सर।
नमस्कार, नमस्कार।
के हुनु र, छोरीको आजदेखि एसईई सक्यो, अनि नपढ्ने भन्छे, विदेश जान्छु भन्दै थिए।
नेपालमा केही नै छ र सर?
होइन, किन छैन र नानी?
अहिलेको समय डिग्री भन्दा पनि सिपको समय हो। सही ठाउँमा सही शिक्षा पाए यहीँ बसेर पनि राम्रो भविष्य बनाउन सकिन्छ।
के पढ्नु र सर, नेपालको शिक्षाको न कुनै काम छ, न पढे अनुसारको जागिर पाइन्छ।
यही सोच न, सामान्य विषय पढेर अरूले दिएको जागिर त खाने हो। सिप सिक्यौ भने आफै स्वरोजगार बन्न सक्छौ, अरूले पनि बोलाउँछ। म आफै घरको धारा बिग्रेर प्लम्बर खोज्दै हिँडेको 5 दिन भइसक्यो, अब पानीको अभावै भइसक्यो। अब तिमी विदेशै जाने भए पनि सोच त, सिप सिकेर जानेले धेरै कमाउला कि नसिकी जानेले धेरै कमाउला?
त्यो त सिप भएकोले नि कमाउला नि सर।
अनि?
यस्तो प्राविधिक ज्ञान सिकाउने ठाउँ हाम्रो वरपर कहाँ होला र सर? फेरि महँगो पनि त हुन्छ।
धेत, भोजपुर देउरालीमा सिटिइभिटीको आफ्नै सरकारी शिक्षालय सुम्निमा बहुप्राविधिक शिक्षालय छ त। एकाडेमिक प्राविधिक शिक्षा पढ्छु, पछि सके भने ब्याचलर र मास्टर पनि पढ्छु भन्नेलाई 3 वर्षे डिप्लोमा इन सिभिल इन्जिनियरिङ, पशु विज्ञान, बाली विज्ञान विषयहरू पढाइ हुन्छ त, त्यो पनि जम्मा 50,000मा।
अझ अधिकांश विद्यार्थी त स्थानीय पालिका र सिटिइभिटीको आफ्नै छात्रवृत्तिमा फ्रीमा पढ्छन् रे।
अहिले त झन् IT र नर्सिङको पनि पढाइ प्रस्ताव गरिएको छ रे भन्ने सुन्दैछु। यति नै पढे पनि यस्ता विषयको त लोकसेवा लड्न र विदेश जान पनि सजिलो हुन्छ। साथसाथै सिटिइभिटीले त एसईईमा फेल हुने र धेरै पढ्न नचाहने विद्यार्थीलाई समेत छोटा अवधिका पेसागत तालिमहरू दिएर स्वदेश तथा विदेशमा गरिखाने बनाउँछ। त्यस्ता तालिमहरू त झन् निःशुल्क प्रदान गर्छ।
यो छोटो अवधिको तालिम भनेको चाहिँ के हो नि सर?
ती चाहिँ एकाडेमिक लामो अवधिको पढाइबाटै पाठ्यक्रम टुक्राएर बनाएको 390 घन्टा अथवा 65 दिने तालिमहरू हुन्। जस्तै इलेक्ट्रिसियन, प्लम्बर, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता, सामुदायिक कृषि कार्यकर्ता र अरू थुप्रै खालको तालिमहरू चल्दा रहेछन्। त्यहीँबाट त हो दावाको राईमाइलाको छोरोले निःशुल्क ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताको तालिम लिएर अस्ति पशुमा लम्पी रोग फैलिँदा गाउँभरि पशु निको पारेको, पैसा पनि निकै कमायो रे।
विदेश जानुभन्दा आफ्नै देशमा केही गर्न सकिन्छ भने त्यो नै राम्रो होइन र सर?
त्यही त हो नि नानी। लु, राम्रोसँग सोच, म चाहिँ लागेँ।
आमा, सरले भन्नुभएको कुरा पनि ठिकै हो है। अब म त्यही शिक्षालयमा पढ्छु।
ओहो, कति राम्रो निर्णय लिएको छोरी। हुन्छ, त्यसो भए म त्यही सुम्निमा बहुप्राविधिक शिक्षालयमै तँलाई म भर्ना गरिदिन्छु नि त है।